जेलमा जाकिनु पर्थ्यो त्यो देशद्रोही। त्यसले जुन प्रकारका टिप्पणीहरू देशको विषयमा गरेको छ, बारम्बार जुन प्रकारको नस्लवाद त्यसले फैलाएको छ, त्यो नस्लवाद अनुसार त्यो जेलमा जाकिनु पर्थ्यो। अझ अन्तिम इच्छा पनि नसोधिकन मृत्युदण्ड दिइनु पर्थ्यो त्यसलाई। तर आज त्यसैलाई माला पहिराइयो र नेता बनाइयो। अनि पञ्चायतकालमा आन्दोलन गरेर आफ्नो जमिन जेठा गुमाएका ब्रह्मलाल राजवंशी, चित्तु राजवंशीका सन्तानहरू तराईमा ठेला चलाउने, सुकुम्बासीको जीवन बिताउने अनि सीके राउतको प्रहरी हिरासतमा मारिएको गद्दार कार्यकर्ताको परिवारलाई क्षतिपूर्ति भराउने, योभन्दा ठुलो विडम्बना अर्को के हुन सक्छ? कुन चाहिँ देशको पक्षमा आन्दोलन गरेको हो र सीके राउतले? तपाई कल्पना गर्नुहोस्, यो नागरिकता विधेयक र सीके राउतको रिहाई सँगसँगै भएको छ। नागरिकता विधेयक अहिले विचाराधीन छ र सीके राउतको रिहाई पनि भर्खरै भएको छ। हाम्रा केही महिला अधिकार कर्मीहरू अहिले केही त न्यायाधीश पनि भएका छन्, धेरैको टिप्पणी नगरौँ, कानुन कडा छ। ती महिला अधिकार कर्मीहरू समेत लागि परेका छन् नागरिकता विधेयक पारित गराउनका लागि। तथाकथित ज्वाइँहरूलाई समेत, अब भारतीय ज्वाइँहरू र भान्जा भान्जीहरूलाई समेत बिना शर्त नागरिकता दिनुपर्ने विधेयक पारित हुँदैछ। यस्तो भयो भने यो इन्दिरा गान्धीले भनेको त्यो वचन सार्थक सिद्ध हुनेछ। इन्दिरा गान्धीले 1975 मा भनेकी रहेछिन् एउटा सम्बोधनमा कि सिक्किमलाई हामीले बुलेटबाट विलय गरायौँ, अब नेपाललाई ब्यालेटबाट विलय गराउनुपर्छ। यो सबै यो गम्भीर विषयलाई अब मधेसी, पहाडी, हिमाली भएर होइन, हामी सबैले नेपाली भएर सोच्नु आवश्यक छ। किनकि सीके राउतले आफूलाई मधेसको प्रतिनिधि भनेर दाबी गरेको छ। त्यो जैरे फिरङ्गीको जुठेलनामा हुर्केको दलाल मधेसको प्रतिनिधि हुनै सक्दैन। मधेसका प्रतिनिधि दुर्गानन्द झा हुन्, जसले जनकपुर बमकाण्ड गराए पञ्चायत शासक विरुद्ध। मधेसका प्रतिनिधि रामराजा प्रसाद सिंह हुन्, जसले मधेसका किसानहरूलाई आन्दोलनका लागि सङ्गठित गरेका थिए। मधेसका प्रतिनिधि ती देवनारायण यादव हुन्, जसले एसएसबीसँग सिमानामा पौठा जोरी खेले र पर्याप्त रूपमा भकुराई खाँदा पनि, राम धुलाई खाँदा पनि उनले आफ्नो राष्ट्रिय स्वाधीनतालाई छोडेनन्। आजसम्म सुस्तामा मधेसीहरू सीमा रक्षा गरेर बसेका छन्। मधेसका वास्तविक प्रतिनिधिहरू ती हुन्। र त्यसकारणले अब मधेसी, पहाडी, हिमाली भएर होइन, हामीले नेपाली भएर एकजुट हुनुपर्ने अवस्था आएको छ आफ्नो देशको रक्षाका निम्ति। किनकि देशै रहेन भने के को समृद्ध नेपाल, सुखी नेपाली कमरेड? देश त रहनु पर्यो नि, नेपाल त रहनु पर्यो नि, भनी नरहन्छ नेपाली। र नेपाल र नेपालीलाई नामेट गराउनको लागि एउटा ठूलो ग्रान्ड डिजाइन हुँदैछ, सीके राउतको राजनीतिमा आगमन र नागरिकता विधेयक पारित हुनु। त्यसकारण अब जहाँबाट सकिन्छ त्यहाँबाट तपाई हामी सबैले प्रतिवाद गर्नुपर्ने समय आएको छ। म आह्वान गर्न चाहन्छु, कलाकारहरूले अब देशको पक्षमा गीतहरू गाउँ, कविहरूले आफ्नो साहित्य मार्फत साँच्चीकै देशको पक्षमा चेतना जगाउँ। हाम्रा टिनेजर मित्रहरू जो टिकटक सामाजिक सञ्जालमा सेयर गर्नुहुन्छ, के राष्ट्रभक्तिको पक्षमा त्यस्ता टिकटकहरू बनाउन मिल्दैन? के यी कुलङ्गार राजनीतिज्ञहरूलाई केही शिक्षा दिनका निम्ति त्यस्ता टिकटकहरू बनाउन मिल्दैन? ऱ्यापर मित्रहरू अनेक अश्लील ऱ्याप गाएर समाजमा विकृति फैलाउनुको सट्टा आफ्ना ऱ्याप गीतहरू पनि यसरी राष्ट्रको पक्षमा गाउन मिल्दैन? हामी सबैले एकजुट हुनुपर्ने समय आएको छ। र सबैभन्दा ठुलो कुरा, यदि यो नागरिकता विधेयक रोकिएन भने र सीके राउतसँग भएको सम्झौतालाई स्पष्ट पारिएन भने, सीके राउतले भोलि नेपालको संविधानलाई स्वीकार गर्ने प्रतिबद्धता जनाएन भने र यिनीहरूले यो सम्झौताको अवलोकन गरेनन् भने यिनीहरूलाई प्रत्येकलाई चिनिराख्नु आवश्यक छ। आज सत्तामा रहेका यी प्रत्येक अनुहारहरूलाई चिनिराख्नु आवश्यक छ, ताकि 5 वर्षपछि अर्को चुनावमा यिनीहरूलाई गलत्याउन सकियोस्। किनकि यदि यिनीहरूकै हातमा देश रहिरह्यो र यिनै अनुहारहरू दोहोरिरह्यो भने हाम्रो देश सिक्किम हुने निश्चित छ। यदि तपाईलाई मन पर्यो भने सेयर गर्नुहोला यथाशक्य। धन्यवाद।